समग्र निर्वाचन प्रणाली ध्वस्त हुन्छ। तपाईँले कमजोरी गर्नुभयो भने त्यहाँ दोहोऱ्याएर मतदान गर्नुपर्ने अवस्था आयो भने त्यो जति लज्जास्पद केही पनि हुँदैन। त्यही भएर रामेछाप जिल्लाको सन्दर्भमा हामीले कुनै पनि गल्ती नगरी, सानो पनि त्रुटि नगरी निर्वाचन सम्पन्न गर्छौँ। सुरक्षाको हिसाबले, व्यवस्थापनको हिसाबले, अरू हिसाबले हाम्रो जिम्मा छ, हामी गर्छौँ। मतदानको हिसाबले मतदान केन्द्रको जिम्मा यहाँहरूले गर्नुपर्छ। यहाँहरू निर्वाचनको बेला जाने बेलामा हामी 48 घन्टा अगाडि सूचना राख्नुपर्ने हजुरको कार्यविधि अहिले आउँछ। मतदान अधिकृतलाई मात्रै आउँछ, सहायक मतदान अधिकृत छैन, किन भन्दा माथिबाट पठाएको प्रिन्टेड हो, त्यो प्रिन्टेड कपी कम छ, त्यसकारण मतदान अधिकृत लिनुहुन्छ, त्यसमा यहाँहरूले कपी गर्नुहुन्छ, नभए वेबसाइटबाट हेर्न सक्नुहुन्छ। मतदान के भन्छ त्यसलाई, मतदान कार्य सञ्चालन यो निर्देशिका होइन, यही हो। प्रतिनिधि सभा सदस्य निर्वाचन मतदान निर्देशिका 2082, यो मूल मन्त्र हो है। नयाँ साथीहरूले यसलाई रट्नु होला, मजाले पढ्नुहोस्, कुन बेला के गर्नु रहेछ सर्टकट डायरीमा बनाउनुहोस्, यो सँगसँगै हातमा हुनुपर्छ। यही हो तपाईँको मतदान सफल गराउने काम, यसैले गर्छ। अरू विवेक प्रयोग गर्ने कुरा लेख्या हुँदैन, कानुनी कुरा सबै यसमा लेखेको छ। यो यहाँको मूल मन्त्र हो, यो नछोड्नु होला। र सहायक मतदान अधिकृतले पनि वेबसाइटबाट निकालेर भए पनि यो पढ्नु होला, डायरीमा नोट गर्नु होला। समयमै पुगौँ। एउटै केन्द्रमा क ख ग घ हुन सक्नुहुन्छ, चारजना त्यसै कर्मचारी लगाएर हुन सक्नुहुन्छ, सँगै जानुहोस्, सुरक्षा हुन्छ। छुट्टा छुट्टै गयो भने यहाँको खर्च पनि बढी लाग्छ, समन्वय पनि हुँदैन, सहकारी पनि हुँदैन। त्यही भएर सँगसँगै जाने काम गरौँ। र मतदान अधिकृतले सहायकले मलाई फोन गर्ला होइन, यहाँहरूले फोन गर्नुहोस्। जसको हातमा कपी छ यहाँहरूले फोन गर्नुहोस्, सहायकले पनि मतदान अधिकृतले पनि। तपाईँहरूको टिम हो, सिङ्गलले काम गर्ने होइन, टिमले काम गर्ने हो। एकजनाले काम गरेर सफल हुँदैन, टिममा काम गर्ने हो। हामी यहाँ टिममा छौँ नि, हामी सँगै काम गर्छौँ। तपाईँहरू मतदानको दिन तपाईँलाई खटाएको कर्मचारी तपाईँको टिम हो, त्यहाँको सुरक्षाकर्मी तपाईँको टिम हो। टिमवर्क नै हाम्रो कामको सफलता हो। सफलता चाहिँ त्यसरी निर्धारण हुन्छ। सिङ्गल हिँड्न खोजियो भने हुँदैन है साथी हो। अर्को दलहरूबिच समन्वय कायम गर्ने, त्यहाँ गइसकेपछि हामीले दलीय सहमति कायम गर्नेदेखि लिएर बैठकहरू राख्ने कुराहरू देखेर सबै यहाँ चाहिँ हाम्रो निर्देशिकामा छ, त्यो अनुसार यहाँले राख्ने। कोही प्रति लगाव होइन राख्ने होइन, कोही प्रति स्पष्ट निर्देशन साथीहरूले हो। भोलि यहाँहरूको कारणले चुनावमा दायाँ बायाँ भयो भने तपाईँको सूक्ष्म निगरानी भएको हुन्छ। हाम्रो राष्ट्रिय अनुसन्धान सँगै छ, तपाईँले अगाडि देखाए मान्छे तपाईँकै साथी हुनसक्छ, तपाईँको सूचना सङ्कलन गरिरहेको हुन्छ। त्यो भएर अनुशासनका सन्दर्भमा कुनै दलप्रति कुरा गर्ने सन्दर्भमा यहाँहरूले विवेक पुर्याउनु होला, किन भन्दा सानो विवेक पुर्याइएन भने हामी सफल हुँदैनौँ। हामी जहाँ जाँदैछौँ त्यहाँ विद्यालय होला, ओडा होला, त्यहाँ समन्वय गर्ने, बस्ने व्यवस्था पनि त्यही अनुसार गर्ने, मिलाएर गर्ने। चुनावको दिन कुनै पनि पार्टी अथवा चुनावभन्दा अगाडि जाने कुनै पनि पार्टीका साथीहरूले, दलीय साथीहरूले साथी भएको नाताले चिया खुवाउँछु भन्दाखेरि नखाने है, यसले अप्ठ्यारो पार्छ। कुनै पनि लगाव झुकाव नगर्नुलाई, सबैसँग ब्यालेन्स रिलेसन राख्नुहोस्। रिलेसन एउटा अलिक नजिकको, एउटा अलिक टाढाको नबनाउनुहोस्। त्यो बेला तपाईँ निर्वाचन आयोगको प्रतिनिधि हो, नेपाल सरकारको प्रतिनिधि हो। नेपाल सरकारको प्रतिनिधिले सबैलाई बराबर देख्छ, निष्पक्ष। तपाईँ निष्पक्ष हुने, स्वतन्त्र हुने, तटस्थ हुने। अर्को कुरा, तपाईँ त्यहाँ बस्दाखेरि खानपानमा पनि ध्यान दिनु होला। शरीर बिग्रिने गरी, बिरामी हुने गरी नयाँ ठाउँमा जाँदै हुन्छ, कतै गर्मी ठाउँको चिसो ठाउँ अलिक बढी चिसो होला, वातावरण अनुकूल नहोला होइन, उसै परे पानी पर्न सक्छ। त्यो हिसाबले आफ्नो खानपिनमा पनि ध्यान दिनु होला यहाँहरूले। अनुशासन सबभन्दा ठुलो सम्पत्ति। अनुशासन काम गर्न सकेन भने हामी कहीँ पनि सफल हुँदैनौँ। साथीहरूले आफ्नो कानुनी अनुशासन, व्यवहारगत अनुशासन पालना गर्नुहोला। अर्को कानुनले दिएको जिम्मेवारी, मुख्य निर्वाचन अधिकृतले दिएको जिम्मेवारी, त्यो जिम्मेवारीलाई पूर्ण ढङ्गले पालना गर्नुहोला। तपाईँ अघि मैले भने, तपाईँ निर्वाचन मतदान अधिकृत, सहायक मतदान अधिकृत नेता हो, त्यहाँको नेतृत्व हो। तपाईँ कर्मचारी परिचालन गर्ने कुरा, कार्य जिम्मेवारी बाँडफाँड गर्ने कुरा, त्यसपछि सुरक्षाका निकायहरूलाई समन्वय गर्ने कुरा सबै तपाईँको टाउकामा हुन्छ, तपाईँको जिम्मेवारी हो। त्यही भएर तपाईँलाई नेता बनाएर पठाएको, नेतृत्व बनाएर पठाएको, मतदान अधिकृत बनाएर पठाएको। अब हामीले कतिपय कुराहरू पढ्नु पनि पर्छ, यसो हेर्नु होला तपाईँले वेबसाइटमा केही कानुनहरू छन्, ती कानुनहरू सर पढियो भने हामीलाई सहिलो हुन्छ। निर्वाचन कसुर तथा सजाय भन्ने कुराहरू छन् लगायत अहिले श्रीमानबाट क्लास पनि हुन्छ, यो कानुन छ भनेर।
केही कुराहरू ज्ञान पनि हुन्छ, ती कुराहरूले मलाई भोलि काम गर्न सहज पनि भन्ने हिसाबले यहाँहरूले वेबसाइटमा भएका कानुनहरू निकालेर पढ्नु होला।